नमस्कार, इन्डिजिनस टेलिभिजन हेरिरहनुभएका दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। म कुमार यात्रु। जनताको सवाल जनसवाल कार्यक्रम इन्डिजिनस टेलिभिजनबाट हरेक दिन हामी प्रसारण गर्ने गर्दछौँ। यही क्रममा आज पनि हामी आइपुगेका छौँ र यस कार्यक्रममा समाजका विभिन्न पक्षमा हामी छलफल र बहस गर्ने गर्दछौँ। खास गरिकन सामाजिक विषय, आर्थिक विषय र समसामयिक राजनीतिक विषयमा हामी छलफल गर्ने गरेका छौँ। तर पछिल्लो समयमा देशमा आएको र विश्वभरि नै फैलिएको कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणको सन्दर्भ पारेर हामीले चाहिँ कोभिड-19 स्पेसल कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। तर आज भने अरू कार्यक्रमभन्दा अलिक फरक विषयमा हामी छलफल गर्न गइरहेका छौँ। आजको विषय चाहिँ हामी खास गरिकन नेपालको आदिवासी जनजातिहरूको लागि नेपाल सरकारले उपलब्ध गराएको विभिन्न सुविधाहरूमध्येमा आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठान गठनको एउटा प्रसङ्ग आएको छ। त्यसै गरिकन संविधानले व्यवस्था गरेको आदिवासी आयोग छ, भाषा आयोगको कुराहरू छन्। यी आयोगहरूको सन्दर्भ र प्रतिष्ठानको स्वरूपहरू कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा हामी छलफल गर्नेछौँ। प्रतिष्ठानको विषयमा नेपाल सरकारले पदाधिकारी नियुक्तिको लागि एउटा सिफारिस समिति पनि गठन गरिसकेको छ। अन्य कार्य समितिका सदस्यहरू पनि आइसक्नु भएको छ। यही पृष्ठभूमिमा आज हामीसँग जोडिनु भएको छ नेपाल आदिवासी जनजाति प्रतिष्ठानका संस्थापक निर्देशकै भन्नुपर्ला ताम्ला उक्याप। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन हामी आदिवासी अभियन्ता हुनुहुन्छ डाक्टर सोम धिमाल, उहाँ धिमाल समुदायबाट आदिवासी अभियन्ता हुनुहुन्छ। त्यसै गरिकन हामीसँग हुनुहुन्छ आदिवासी जनजाति महासङ्घकी पूर्व सचिव, आदिवासी अधिकारकर्मी हुनुहुन्छ विमला सुनुवार, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। तिनैजनालाई म हार्दिक स्वागत गर्दै म पहिला ताम्ला उक्यापबाट कुराकानी सुरु गर्न चाहन्छु। यो आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठान जुन गठन भयो, यो गठनको उद्देश्य, गठनको पृष्ठभूमि के होला, कसरी यो प्रतिष्ठानको कन्सेप्ट अवधारणा आयो होला, यसबारेमा तपाईँ प्रत्यक्ष साँची हुनुहुन्छ, प्रत्यक्ष एउटा इतिहास जस्तै हुनुहुन्छ, यो बारेमा भनिदिनुहोस् ल। अनि त्यसपछि हामी अलिकति सुरुवात गर्नेछौँ।
यो 2046 सालको यो जनआन्दोलन भन्छ नि, त्यसपछि यो आदिवासी जनजातिको उत्थानको बारेमा धेरै चाहिँ आवाजहरू उठेर आएपछि तत्कालीन सरकारले प्राध्यापक सन्तबहादुर गुरुङको संयुक्तमा 7 जनाको एउटा कार्यदल गठन गर्यो। त्यसलाई चाहिँ उसको टर्म्स अफ रेफरेन्स उसको के थियो भने आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको गठनको बारेमा प्रतिवेदन दिने भनेर। त्यसमा आदिवासी जनजातिको सम्बन्धीमा जानकार व्यक्तिहरू मुख्यतः सन्तबहादुर गुरुङजी हुनुहुन्थ्यो, त्यहाँबाट प्राध्यापक डाक्टर कृष्ण भट्टचनजी र अरूहरू हुनुहुन्थ्यो। उहाँहरूले बहुत मेहनत साथ बहुत छोटो अवधिमा एउटा प्रतिवेदन तयार गर्नुभयो। त्यो प्रतिवेदन गभर्मेन्टलाई बुझाउनु भयो। त्यो प्रतिवेदन अनुसार चाहिँ नि एउटा ऐनको तर्जुमा गर्नुपर्ने अवस्था भयो। त्यो ऐनको तर्जुमा गर्नलाई एउटा चाहिँ व्यवस्थापन हुनु पर्यो। त्यसको लागि त्यो ऐनको व्यवस्थापन गर्नलाई, तर्जुमा गर्नलाई एउटा कार्यालय उसमा त्यो चाहिँ आदिवासी जनजाति विकास समिति गठन भयो। त्यो विकास समितिको चाहिँ नि म चाहिँ एउटा स्थानीय विकास मन्त्री अध्यक्ष, त्यहाँबाट उपाध्यक्ष व्यवस्था, अन्त त्यहाँबाट सदस्य सचिवमा डाक्टर चैतन्य सुब्बा हुनुहुन्थ्यो र मुख्य कार्यकारी अधिकारीमा म पनि थिएँ। हामीले अन्त त्यसमा चाहिँ नि यो ऐन बनाउने लाग्यौँ र त्यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको ऐन चाहिँ नेपालको इतिहासमा सर्वप्रथम आदिवासी जनजातिले नै बनाएको ऐन। त्यो ऐनलाई राम्रो हेर्नुभयो भने त्यो प्रश्न देखिन्छ कि त्यसमा आदिवासी जनजातिको आवाज लुकेको छ। त्यो आदिवासी जनजातिको त्यसमा सम्पूर्ण भावना चाहिँ त्यहाँ प्रतिबिम्बित भएको छ। त्यो यो नेपालको इतिहासमा आदिवासी जनजातिहरूको लागि र आदिवासी जनजातिहरूबाटै तर्जुमा भएको ऐन यही छ। र तर यो ऐन चाहिँ पारित भयो। यो ऐन पारित भएपछि के भयो भन्नु होला भनेदेखि त्यो ऐनको अनुसार चाहिँ प्रतिष्ठान चाहिँ नै ऊ भयो, प्रतिष्ठान चाहिँ गठन भयो। प्रतिष्ठान गठन भएपछि प्रतिष्ठानमा त्यो प्रतिष्ठानलाई त्यो ऐन अनुसारको त्यो प्रतिष्ठानको कार्यान्वयन गराउनलाई तत्कालीन सरकारले त्यसको उपाध्यक्षमा प्राध्यापक सन्तबहादुर गुरुङ र त्यसको सदस्य सचिवमा चाहिँ मलाई म त्यहाँ त्यो ऐन तर्जुमा गर्ने भएको हुनाले मलाई चाहिँ नि नियुक्त गरे। तर त्यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान चाहिने को ऐन चाहिने यस्तो प्रकारको ऐन छ, त्यसमा आदिवासी जनजातिको भावना धेरै समेटेको र आदिवासी जनजातिले नै बनाएको ऐन भएको हुनाले त्यो पछि पछि गैर आदिवासीहरू जो सत्तासीन मान्छेहरू छ नि तिनीहरूले भित्रको चाहिँ त्यसलाई रुचाएन त्यो ऐनलाई, किनभने त्यो ऐन चाहिँ यस्तो ऐन भयो जुन ऐनले चाहिँ नि आदिवासी जनजातिको सेन्टिमेन्टलाई चाहिँ नि राम्रो रिफ्लेक्ट गरेको थियो, त्यो चाहिँ नि तिनीहरूले रुचाएन। जस्तो आदिवासी जनजातिको तपाईँको परिभाषा भयो, आदिवासी जनजातिमा प्रतिष्ठानमा राख्ने कर्मचारीहरू पनि आदिवासी जनजातिबाटै हुनुपर्ने भन्ने तिनीहरूलाई कतिपय यो सत्तासीनहरूलाई मन त परेन, तर पनि ऐन त पास भइहाले। र त्यो ऐनमा यस्तो व्यवस्था छ, अब त्यसको चाहिँ अनुसूची हेरफेर गर्नु पऱ्यो भने पनि त्यो फेरि हाउसमै लानुपर्ने यस्तो यस्तो प्रकारको छ। त्यो भएको हुनाले अहिले अब आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको पछि त्यसलाई अलिकति राजनीतिकरण भयो, त्यसलाई चाहिँ त्यो नियुक्तिहरूमा दलीयकरण हुँदै गयो र अहिले चाहिँ नि अब
हजुर, यो अवस्थासम्म
अवस्था छ। अहिलेको अहिले चाहिँ हाललाई त्यसको अहिले पदाधिकारीहरूको पदावली सकियो भनेर सुने र अहिले त्यसमा छ, त्यति हो।
हजुर, अहिलेको सन्दर्भमा यहाँले जुन आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको इतिहास बताउनु भयो, डाक्टर सोम धिमालका म जान चाहन्छु। डाक्टर सोमजी, के अरे अहिलेको प्रतिष्ठानको संरचना, पछि अब यसको क्रियाकलापको बारेमा पछि समीक्षा गर्नेछौँ। अहिले यसको संरचना बारेमा तपाईँ चाहिँ जुन हाम्रो ताम्ला उक्याप दाइले भन्नुभयो त्यस्तो संरचना बारेमा तपाईँ सन्तुष्ट हुनुहुन्छ के छ? अब युवा अभियन्ताकर्ताको हैसियतले, अभियानकर्ता, आन्दोलनकर्मी।
धन्यवाद। सबै दर्शक महानुभावहरूलाई पहिला अभिवादन। अब यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको संरचनाको हिसाबले अब त्यहाँ चाहिँ अब मैले यहाँ हेर्दाखेरि मेरो अगाडि अब प्रधानमन्त्री अध्यक्ष, स्थानीय विकास मन्त्री, राज्य मन्त्री सहअध्यक्ष, अनि आदिवासी जनजातिको उत्थान तथा विकासमा उल्लेखनीय योगदान पुर्याएका व्यक्तिमध्येबाट उपदफा 2 बमोजिम गठित सिफारिस समितिको सिफारिस गरेका 3 जना आदिवासी जनजाति मध्ये परिषदका अध्यक्षबाट मनोनित उपाध्यक्ष भनेर यहाँ आएको छ। यसमा र अर्को सदस्य सचिवको चाहिँ कस्तो, सदस्य सचिवको पनि त्यस्तै खालको छ। मलाई चाहिँ लागेको अहिले कस्तो छ भन्दा अहिलेको यो संरचना हेर्दाखेरि चाहिँ महिला साथीहरू चाहिँ पर्नु भएको छैन। अब त्यो क्यापेबल नभएर हो कि अब त्यो के भएर हो, अहिलेको मलाई चाहिँ लागेको अहिले मलाई चाहिँ लैङ्गिक समावेशी उपाध्यक्ष पुरुष भयो भने सदस्य सचिव महिला भयो भने साह्रै राम्रो हुन्थ्यो कि। अब विमलाजीको आवाज मैले उठाइदिन लागे जस्तो लाग्यो।
हजुर
अनि अर्को कुरो चाहिँ सदस्य सचिव अब उपाध्यक्ष महिला हुनुभयो भने यता सदस्य सचिव चाहिँ पुरुष, उपाध्यक्ष चाहिँ पुरुष हुनुभयो भने सदस्य सचिव चाहिँ महिला गर्दाखेरि एउटा हाम्रो आदिवासीमा एउटा समावेशीको पनि देखिन्छ। अहिले जसरी नगरपालिका र गाउँपालिकाको अहिलेको नयाँ नेपालको संविधान 2072 पछि उहाँहरूकोमा चाहिँ के भने मेयर चाहिँ पुरुष आयो भने उपमेयर चाहिँ महिला, मेयर महिला आयो भने उपमेयर पुरुष, त्यस्तो जुन आएको छ त्यस्तो खालको भयो भने एउटा राम्रो हुन्छ। अब यहाँ विभिन्न मन्त्रालयको पदाधिकारीहरू हुनुहुन्छ। अनि हाम्रो आदिवासीको एउटा कुरो चाहिँ मलाई भन्न मन लागेको, यो जुन हाम्रो जातीय सङ्गठनबाट त्यहाँ पदाधिकारी जानुहुन्छ नि उहाँहरू, जस्तै जातीय प्रतिनिधि, त्यसमा पनि अलिकति कम्तीमा केही क्राइटेरिया बनाएर जातीय संस्थाका पदाधिकारी अथवा जातीय संस्थालाई यो क्राइटेरियामा चाहिँ तपाईँहरूले आफ्नो प्रतिनिधि पठाउन सक्नुहुनेछ भन्यो भने चाहिँ मेरो विचारमा अझ राम्रो हुन्थ्यो कि।
हजुर, परिषदमा।
नभए के भयो भन्दा कहिलेकाहीँ त्यहाँ अब ताली पड्काउने खालको मात्रै साथीहरू जानुभयो भने त त्यो त फ्रुटफुल हुँदैन। त्यो त राज्यको अब त्यो आदिवासी प्रतिष्ठान भनेको 59वटा आदिवासीको विभिन्न त्यो चाहे सामाजिक होस्, सांस्कृतिक होस्, अथवा उसका विभिन्न अनुसन्धानका कुराहरू होस्, उत्थानका कुरा होस्, राष्ट्रिय पहुँचका कुराहरू होस्, विभिन्न काम गर्ने भएकोले अलिकति भिजन भएको मान्छे पठाउन सकिने खालको मेरो विचारमा चाहिँ जातीय प्रतिनिधिहरूलाई पनि अलिकति यो क्राइटेरिया मिट गरेको साथीहरूलाई पठाउँदा राम्रो हुन्छ भन्दा चाहिँ राम्रो हुन्छ कि भन्ने मेरो एउटा चाहिँ सल्लाह है यो चाहिँ।
हजुर हजुर, यो संरचनाको बारेमा।
अरू त अब
हजुर, यो संरचनाको बारेमा।
अरू हुनुहुन्छ,
हजुर
अरू चाहिँ अब मन्त्रालयको, अब यहाँ मन्त्रालयका अर्थ मन्त्रालयको सब एकजना चाहिँ सदस्य, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट सदस्य, स्थानीय विकासबाट सदस्य, राष्ट्रिय योजना आयोगबाट सदस्य। अब यो त सरकारी निर्णय हो। अब त्यो सरकारी निर्णय त अब उहाँहरूको अब राज्यको संरचनामा जसरी बनाउनु भएको छ त्यही हो।
हजुर हजुर।
मेरो भन्नु चाहिँ तिनवटा त्यो जातीय प्रतिनिधि एउटा क्राइटेरिया बनाएर कम्तीमा हाम्रो जातीय पदाधिकारीहरू पनि त्यहाँ अलिकति कानुन जान्ने, अलिक भिजनरी भएको मान्छे, अलिकति भिजन मिसन गोल बोकेको मान्छे, नेपालका आदिवासीलाई पहिचान गरेको मान्छे, चिनेको मान्छे, नजिकबाट अनुभव गरेर गर्न सक्ने मान्छे त्यहाँ पुग्दा धेरै राम्रो हुन्छ। धेरै संस्थाको त त्यस्तो आउनुभएको छ, तर कोही कोही संस्थाको त्यस्तो देखिन्छ। मेरो अनुभव मात्रै है यो, फेरि म गल्ती पनि हुन सक्छु। अनि उपाध्यक्ष र सदस्य सचिवमा चाहिँ लैङ्गिक समावेशी हुँदा राम्रो मेरो विचार चाहिँ।
अब म विमलाजी कहाँ जान चाहन्छु। यो खास गरिकन अब यो विमला सुनुवार हुनुहुन्छ, उहाँ आदिवासी जनजाति महासङ्घको पूर्व सचिव हुनुहुन्छ, आदिवासी अधिकारकर्मी हुनुहुन्छ। अरू परिचय उहाँलाई पनि दिन सक्नुहुन्छ। अहिले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको गतिविधिदेखि तपाईँ चाहिँ के सन्तुष्ट हुनुहुन्छ कि के हुन्छ, कसरी अब्जर्भेसन गरिरहनु भएको छ, के छ तपाईँको अनुभव प्रतिष्ठानसँग?
सर्वप्रथम त यहाँलाई पनि धन्यवाद, यहाँहरू सबैजनालाई जो जसले हेरिरहनु भएको छ इन्डिजिनस टेलिभिजन, उहाँहरू सबैजनालाई हार्दिक नमस्कार भन्न चाहन्छु। अहिले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको संरचना, त्यसको गतिविधिको कुरा गर्नुपर्दाखेरि अघि नै पूर्ववक्ता ताम्ला सर र समुदायले भनिहाल्नुभयो। अहिलेको गतिविधि हेर्दाखेरि पछिल्लो केही समयदेखि चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान छ कि छैन भन्ने कुरा चाहिँ आदिवासी सङ्घ संस्थाहरूलाई, आदिवासी जातीय संस्थाहरूलाई अनुभव भएको छ कि छैन भन्ने कुरा चाहिँ अलिकति कमै महसुस भएको कि जस्तो मलाई लागिरहेको छ। किनभने बजेटहरूदेखि लगेर आदिवासी जनजाति प्रतिष्ठानको कार्यान्वयन कुराहरू भयो, होइन, कार्यको कुराहरू भयो, त्यो चाहिँ अलिकति गतिविधि अलिकति कम हो कि जस्तो भइरहेछ। त्यो चाहिँ अलिकति बढायो भने, जस्तै यो चाहिँ प्रत्यक्ष आदिवासी जनजाति सङ्घ संस्थाहरूसँग प्रत्यक्ष सरोकार राख्ने संस्था भएको हुनाले अलिकति यसको गतिविधि बढाउनुपर्छ भन्ने कुरा मलाई पनि लागेको छ, मेरो विचारमा त्यस्तो लागेको छ। र अर्को कुरा चाहिँ यसको संरचनाको कुरामा गर्दा पनि समुदायले भन्नुभएको जस्तै अहिलेसम्म प्रतिष्ठान स्थापना भएर यत्रो भयो, अहिलेसम्म चाहिँ त्यसको संरचनामा, कार्यकारिणी संरचनामा, त्यसको न्यायिक संरचनामा भाइटल रोलमा चाहिँ एकजना पुरुष एकजना महिला त्यस्तो अल्टरनेटिभ गरेर ल्याउनु भएदेखि चाहिँ जातीय संस्थाहरूलाई पनि न्यायिक हुने, आदिवासी जनजातिहरूलाई पनि न्यायिक हुने र त्यसमै कार्य गर्दा पनि हाम्रो जनजाति आदिवासी संस्कृति नै कसैलाई विभेद नगरिकन बराबर चाहिँ हिँड्ने, दुईजनै बराबर महिला पुरुष बराबर हिँड्ने भन्ने खालको संस्कृति भएको हुनाले त्यो संस्कृतिलाई चाहिँ हामीले चाहिँ अलिकति न्याय दिन सकिन्छ कि जस्तो मलाई लाग्छ। अहिलेको समयसम्म चाहिँ त्यस्तो भइरहेको छैन। तर काम आदिवासी प्रतिष्ठानले गर्ने काम कर्तव्यहरू चाहिँ कामहरू चाहिँ अब योभन्दा अलिकति अब पहिलाको समयमा त अलिकति राम्रै भइरहेको थियो, पछिल्लो समयमा अलिकति सुस्त भएको हो कि जस्तो मलाई अनुभव भएको छ। त्यो चाहिँ अलिकति बढाउनु पर्ला कि जस्तो मलाई लाग्छ।
के अरे आदिवासी जनजाति उत्थान प्रतिष्ठान आदिवासी सम्पूर्ण आदिवासी जनजातिले हाम्रो संस्था हो अपनत्व ग्रहण गर्ने गरी त्यस्तो अनुभूति हुने गरी कार्यक्रम गर्नको लागि केले रोकेको होला? ताम्ला दाई त्यहाँ धेरै संस्थापक भएर बस्नुभएको थियो, उहाँ प्रशासनमा पनि बस्नुभएको थियो, के अनुभव छ? प्लिज ताम्ला उक्यापजी।
बाहिर बहिनीहरूले जुन सुझावहरू दिनुभयो मलाई ठिकै लागेको छ, जस्तो लैङ्गिक कुराहरू।
हजुर
तर सुरुमा के भयो भनेदेखि जनजाति महासङ्घमा को गठन त्यति राम्रो भएको थिएन। यो 59 जनजातिको सबैको प्रतिनिधि त्यहाँ त्यो समावेश थिएन, त्यसै महिलाको पनि त्यस्तो थिएन। र यहाँ त्यति बेला, तर त्यति बेला सोचाइ चाहिँ के थियो भने कार्यकारिणीमा महिला आउनुपर्छ भनेर सुरुको त्यो संस्थापक त्यो समितिमा ओम कुमारी बुढाजीलाई कार्यकारिणी समितिमा सदस्य बनाएको हो। यसकारण त्यो लैङ्गिक कुरालाई सोच्दै नसोचेको त होइन। तर त्यति बेला चाहिँ नि महिला महासङ्घ चाहिँ गठन भएको थिएन, त्यति भएको थिएन। तर अहिले चाहिँ महिला महासङ्घ पनि गठन भयो, हरेक जनजातिको ऊ भएको छ। अहिले अवस्थामा त्यो प्रतिनिधित्व गराउनु राम्रै हुने भयो। अन्त अर्को उहाँले भन्नुभयो त्यो प्रतिनिधित्व भने अलिकति क्वालिटेटिभ रूपमा आउनु भन्ने हुन्छ, त्यो पनि एकदम ठिक छ। तर यो यहाँले भनिहाल्नु त्यो ऐनको हरेक लाइन, हरेकको इन बिट्विन लाइन्समा स्पिरिटहरू हेर्नुभयो भने हाम्रो आदिवासी जनजातिको उ गर्ने भयो। र सुरुमा हाम्रो सोचाइ के पनि भयो भने आदिवासी जनजातिमा साँच्चै भन्नु पर्यो भने लैङ्गिक विविधता त्यसै पनि अलिक कम थियो र छ पनि जस्तो लाग्छ मलाई। अब अलिअलि अब हिन्दू वर्णाश्रमको इन्फ्लुएन्स भएको आदिवासी जनजातिमा अलिकति लैङ्गिक उहरू त अलिकति देखिन्छ, तर टिपिकल आदिवासी जनजातिहरूमा त्यो लैङ्गिक त्यो विविधता चाहिँ नै एकदम कम छ भन्ने त्यति बेलाको हामी सबैको सोचाइ थियो। तर पनि लैङ्गिक हिसाबले प्रतिनिधित्व हुनुपर्छ भनेर थियो र कार्यकारिणी समितिमा तत्कालीन अवस्थामा बम कुमारी बुढाजीलाई राखेको पनि हो। र अब यो छ, तर आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठानको ऐनको स्पिरिटहरू, इन बिट्विन लाइन्सहरू आदिवासी जनजातिको उसमा छ र यसलाई चाहिँ सत्तासीनहरूले त्यति रुचाएको छैन। इभन आदिवासी जनजाति उत्थानको प्रतिष्ठानको उपाध्यक्ष गठन गर्नेमा पनि महासङ्घको प्रतिनिधि पनि त्यो समितिमा राख्ने भन्ने कुराहरू र एकलौटी जो सरकार छ त्यसैको मन परी नहोस् भन्ने त्यो सोचाइ पनि राखेकै हो। यसो अब धेरै कुरो सोचाइ गरेर राखेको तत्कालीन अवस्थामा जे जे कुरो सम्भव छ त्यो हिसाबले गरेको हो। र यो हाम्रो यो आदिवासी जनजाति उत्थान प्रतिष्ठानको ऐनलाई विश्वका अरू देशको यो सम्बन्धी उहरू छन् सबैले एप्रिसिएट गरिरहेको थिए। इन्डियाको माइनोरिटी कमिसनको उसले पनि ओहो तपाईँहरूले त हामीले ब्रिटिसको बेलादेखि गरेकोहरू अहिले तपाईँहरूले अहिले गर्नु धेरै त साइन्टिफिक रूपमा छ भनेर भन्नुभएको थियो क्या। तर हाम्रो अब जुन स्पिरिट अनुसार काम गर्ने त्यो भित्र क्वालिटीमा क्वालिटेटिभ इम्प्रुभमेन्ट गर्ने, प्रतिनिधित्व इम्प्रुभमेन्ट गर्ने, लैङ्गिक समानता ल्याउने इत्यादि भन्ने कुराहरू मलाई लाग्छ त्यो गर्नु सकिन्छ पनि। तर अब यो दलीय सरकार भएको हुनाले अब अस्ति त तपाईँले देखिहाल्नु भयो नि विभिन्न आयोगहरू गठन गर्नेलाई अध्यादेशबाट गर्ने भन्ने कुराहरू आइरहेको थियो। त्यसको आशय के हो भने नोकर चाकर राख्ने हिसाबले आइरहेको छ। यस्तो खालको चाहिँ नहोस् भन्ने आदिवासी जनजातिको भावनालाई समेट्ने मान्छे नै आउनु पर्यो। त्यो भावना समेट्ने मात्रै होइन, त्यो सम्बन्धी योग्यता पुगेको, त्योसँग सम्बन्धी योगदान दिएको मान्छे आउनु पर्यो भन्ने हाम्रो त्यो उद्देश्य हो।
हस्, धन्यवाद। अनि डाक्टर सोम धिमाल, यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको कुरा गर्ने बित्तिकै अघि विमलाजीले पनि कुरा गर्नुभएको थियो, अब अनुभूति नै नहुने, एकदम निष्क्रिय हुने, यो के कारण हो? तपाईँले हेरिरहनु भएको छ, के होला?
मैले अघि नै विधि गरेँ, त्यसमा के हो भनेदेखि दलीय प्रभाव बढी भयो त्यहाँ,
अलिकति
हजुर
दलीय प्रभाव भयो। सुरुमा त्यसमा दलको प्रभाव नहोस् भन्ने भयो हाम्रो।
हजुर
त्यसले त्यति बेला त्यो जुन प्रकारको यो मनोनयनको प्रक्रियाहरू भर्सक हामीले भविष्यमा त्यति बेला दलको त्यति उठेन, त्यो दलबाट प्रभावित नहोस् भनेर गरेको हो।
हजुर
तर पछि पछि अब भनौँ न महासङ्घमै दलको प्रभाव पर्न थाल्यो, महासङ्घको प्रतिनिधि जो आउँछ त्यसमा पनि प्रभाव पर्न थाल्यो। र यसले गर्दाखेरि अब त्यसमा के भयो भने अर्को कुरो त्यो मन्त्रालयसँग जुन डिल गर्ने त्यो प्रतिष्ठान भयो नि, त्यो मन्त्रालयले पनि त्यो दलीय हिसाबले भएको हुनाले त्यो प्रतिष्ठानको पदाधिकारीहरूलाई अलिकति अन्डरमाइन गर्न थाल्यो। किनभने त्यो प्रतिष्ठानमा आउने मान्छेहरू योग्यताहरू उसले भन्दा पनि दलीय हिसाबले आएको हुनाले सायद त्यो भएको हुनाले उहाँले भन्नुभएको कुरा त्यो होला।
हजुर, ठिक छ। अब डाक्टर सोम धिमाल। हजुर,
मलाई लागेको चाहिँ यो अहिलेको हाम्रो जुन राजनैतिक संरचना छ, त्यो राजनैतिक अब यो उपाध्यक्ष अनि त्यस पछाडि सदस्य सचिव नियुक्ति गर्नेमा चाहिँ जुन पार्टीको सरकार छ त्यही पार्टीले अहिलेसम्म नियुक्ति गर्ने छ। त्यो अब राजनीतिक तरिकाले नै आउनेमा त त्यो हामीले त्यसमा विरोध छैन, तर भन्दाखेरि कम्तीमा क्वालिटी मान्छे आउन्। कस्तो खालको मान्छे आउन् भन्दाखेरि कम्तीमा एउटा सेल्फ ड्राइभ भएका मान्छेहरू, एउटा आदिवासीको सम्पूर्ण आदिवासीको ज्ञान भएको भिजन मिसन गोल लिएर आउन् र त्यसलाई आफ्नो भिजन मिसन गोल जुन आफ्नो 4 वर्ष कार्यकालमा आउनुहुन्छ उहाँहरूले चाहिँ कम्तीमा त्यो भिजन मिसन गोललाई चाहिँ इम्प्लिमेन्ट गरेर कुनै रिजल्ट ओरिएन्टेड एचिभमेन्ट चाहिँ प्राप्त गर्न सक्ने वातावरण चाहिँ उहाँहरूले बनाउन सक्नु, लिडिङ चाहिँ त्यस्तो गर्न सक्नु। अर्को कुरो सबै आदिवासीको भावनालाई चाहिँ इन्टिग्रेटेड गर्न सक्नु, एकतामा राखेर सबैलाई सँगसँगै सहकार्य गरेर लान सक्ने, सबैलाई सँगसँगै हिँडाउने, सँगसँगै हातेमालो गर्न सक्ने। अब धेरै कडा पनि होइन, फ्लेक्जिबल, धेरै फ्लेक्जिबल पनि होइन। अब त्यो अलिकति भन्छ नि फ्लेक्जिबल हुनुपर्नेमा फ्लेक्जिबल हुने, फ्लेक्जिबल हुनेमा अलिकति कडा हुनुपर्नेमा कडा पनि हुनु पर्यो। अनि एउटा म भोलिको दिनमा चाहिँ आदिवासीलाई कन्फिडेन्टली मैले चाहिँ यो एचिभमेन्ट मेरो कार्यकालमा ल्याउँछु भन्ने चाहिँ हुनु पर्यो। अहिलेसम्म हामीले हेर्दाखेरि अब प्राध्यापक सन्तबहादुर गुरुङ सर आउनुभयो, जगबहादुर मगर सर आउनुभयो, जितपाल किराँत राई आउनुभयो, चन्द्रबहादुर गुरुङ आउनुभयो, होइन। अब हामीले सबै अध्ययन गर्दाखेरि चाहिँ यसो हेर्दाखेरि केमा बढी खर्च भएको छ हाम्रो आदिवासीको त्यहाँ प्रतिष्ठानको गतिविधि भन्दाखेरि सामाजिक, धार्मिक यस्तै सामान्य कुराहरूमै, पहिचानको कुरामै हामी अल्मल्यौँ। तर त्यसको मैले चाहिँ ठ्याक्कै प्रस्तावनामा चाहिँ के छ भन्दाखेरि नेपालका विभिन्न आदिवासी जनजातिहरूको सामाजिक, आर्थिक, सांस्कृतिक विकास र उत्थान एवं राष्ट्रिय विकासको मूल प्रवाहमा समान सहभागिताका लागि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको स्थापना भएको छ भन्नुको मूल राष्ट्रिय प्रवाहीकरण भनेको छ। त्यसमा हाम्रो मान्छे अहिलेसम्म पुगेको देख्दैनौँ। कतिजना मान्छे त्यसलाई मैले यसो हेरेँ सरसर्ती हिजो यसो रिपोर्ट हेर्दाखेरि हामी पोलिटिकल एक्सेस कति पायौँ त त्यहाँबाट हामीले सहजीकरण पाएर, जस्तै वुमेन इम्पावर भएर हामी कतिजना वुमेन लिडरहरू बन्न सक्यौँ त राज्यमा, निजामती क्षेत्रमा कति हामी अगाडि बढ्यौँ त, अब जङ्गी प्रहरीतिर कति गयौँ त, कति हामी प्राज्ञिक मान्छेहरू त्यहाँबाट तयार हुन सक्यौँ त, कति अनुसन्धाता, लेखक, साहित्यकार, डाक्टर, प्रोफेसर, एक्सपर्ट, इकोनोमिक्स, यो अर्थविददेखि लिएर ब्युरोक्र्याट, टेक्निसियन बन्न सक्यौँ? कतिजना मान्छे चाहिँ राज्यको मन्त्री अथवा विभिन्न राज्यले दिने निकायमा चाहिँ हामी पुग्न सक्यौँ त भन्दाखेरि आदिवासीको त देखिँदैन। अहिलेसम्मको हेर्दाखेरि हाम्रो योजनाहरू चाहिँ कहाँ अल्मलेको छ भन्दा सामाजिक, सांस्कृतिक, धार्मिक यस्तै कुराहरूमा, मेला जात्रा, सानो सानो अध्ययन यस्तैमा अल्मलेको छ। त्यसमा पनि मैले चाहिँ सरर हेर्दाखेरि लोपोन्मुख जातिहरूमा जस्तै किसानको, मेचेको, लेप्चाको अलिकति काम भएको देख्छौँ, तर कुसुन्डाको, बनकरियाको, राउटेको, सुरेलको, हायुको, कुसबाडियाको त्यति खासै काम भएको देखिँदैन। त्यता त्यही लोपोन्मुखमा पनि केही समुदायले पाए, केहीले पाएन। अब अति सीमान्तकृतहरूमा केही केही छुट अलिक धेरै नभएको मलाई लागेको है। यो जस्तै सियार, ल्होमी, थुदाम, धानुकहरूको त्यति भएको जस्तो लाग्दैन अति सीमान्तकृतमा। अब सीमान्तकृत समूहमा पनि डोल्पोको फ्री भन्ने अहिलेसम्म यहाँ उल्लेख भएको छ, फ्री जाति, तर अहिलेसम्म हामी को हो फ्री जाति भनेर हामी आदिवासीको अभियन्ता भएको नाताले फ्रीसँग भेट भएको छैन। को हो त फ्री? फ्रीको यहाँ सूचीमा त छ फ्री, तर त्यो फ्री जाति त को हो अझैसम्म हामीले भेटेका छैनौँ। जस्तै मुगालको, लार्केको, लोपाको त्यति धेरै काम भएको जस्तो लाग्दैन मलाई। अनि सुविधा वञ्चितमा पनि ब्यासीहरूको त्यति भएको जस्तो लाग्दैन, अरूको भएको लाग्छ, उन्नत समूहमा त मलाई भएको जस्तो लाग्छ। भनाइको अर्थ अब हाम्रो चाहिँ लिडरसिप चाहिँ मलाई चाहिँ लागेको लिडरसिप चाहिँ एकदमै राम्रो आउनु पर्यो। कम्तीमा राजनीतिबाट भए पनि कम्तीमा 59 आदिवासीको सामाजिक, सांस्कृतिक, धार्मिक उसको विभिन्न मुद्दा सवालहरू केही पहिचान भएको मान्छे आउनु पर्यो। यदि पहिचान छैन भने त्यहाँ आएको मान्छेले चाहिँ अध्ययन गर्नु पर्यो। अध्ययन गरेर त्यस्तो योजनाहरू चाहिँ मलाई लाग्छ यो जो जो समुदाय छुटेको छ, केही केही समुदायहरू अझै पनि त्यहाँको कार्यक्रम लान सकेको छैन जस्तो लाग्छ मलाई। मलाई चाहिँ त्यो लाग्छ, धेरै कुराहरू हामीले सुधार्न आवश्यक।
म विमलाजीलाई पनि त्यस्तै लाग्छ, के लाग्छ यहाँ विमलाजी?
हजुर, अबको नेतृत्व भनेको चाहिँ हुन त त्यस्तै लाग्ने हो, तर अबको नेतृत्व भनेको चाहिँ कस्तो हुनु पर्यो, प्रतिष्ठानमा कस्तो नेतृत्व हुनु पर्यो भन्दाखेरि कुनै पनि हिसाबले चाहिँ धार्मिक, लैङ्गिक, क्षेत्रीय, जातीय र भौगोलिक हिसाबले पनि चाहिँ एकदमै समानता टाइपको मान्छे चाहिँ नेतृत्व चाहिँ त्यहाँ जानु पर्यो, जसले गर्दा चाहिँ आदिवासी जनजातिहरूले चाहिँ एकदम राम्रोसँग चाहिँ आफ्नो मुद्दामा अगाडि बढ्न सकोस्। जो चाहिँ त्यहाँनिरको नेतृत्व जानुहुन्छ उहाँले चाहिँ त्यो पक्कै पनि नियुक्ति हुने नेतृत्व त एक प्रकारको फिगर त होला नै, तर त्यसमा पनि जुन जुन जहाँबाट जुन दलीयबाट नियुक्ति भए पनि आदिवासी जनजातिहरूको सवाललाई राम्रोसँग बुझेको, भित्रैबाट एकदम भित्र आफ्नो भित्र हृदयबाट नै बुझेको हुनु पर्यो र उसले चाहिँ सबै आदिवासी जनजातिहरूको मुद्दालाई चाहिँ एकरूपता बनाएर अगाडि लाने हुनु पर्यो। ताकि कोही दलीय हिसाबले अथवा कोही क्षेत्रीय हिसाबले, लैङ्गिक हिसाबले, म भन्दिनँ कि अहिले चाहिँ लैङ्गिक हिसाबले सबै महिला महिला आउनुपर्छ भन्ने पनि होइन, सबै पुरुषै पुरुष आउनुपर्छ भन्ने पनि होइन, सबै समानता हिसाबले चाहिँ जसले चाहिँ क्षेत्र, लिङ्ग, वर्ग, जाति सबैको चाहिँ आफ्नो चाहिँ पहुँच पुर्याउन सकोस्, सबैमा आफ्नो पहुँच पुर्याउन सकोस् र त्यस्तो खालको नेतृत्व चाहिँ अहिलेको जनजाति प्रतिष्ठानमा ट्याक्कै त्यस्तो खालको नेतृत्व आवश्यकता छ। अब यो चाहिँ बेला भयो त्यस्तो खालको नेतृत्वको भने जस्तो मलाई लाग्छ।
हजुर, ताम्ला उक्यापजीले यो फ्री भनेको के हो, कहाँ पाइन्छ, यो तपाईँहरूले कसरी राख्नुभयो भन्ने खालको चाहिँ प्रश्न उठाउनु भएको थियो। त्यो प्रश्न अनि त्यसपछि तपाईँको आफ्नो भनाइ राख्दिनँ, म ताम्ला उक्यापजीलाई म अनुरोध गर्छु।
यो फ्री भन्ने जुन जाति भन्ने छ नि, यसको बारेमा अलिकति कन्ट्रोभर्सियल छ, तर यो सुरुमा प्रतिष्ठानको कार्यदल गठन गर्ने बेलामा त्यो अनुसूचीमा त्यो लिएर आयो।
हजुर,
त्यति बेला जम्मा 61 वटा जनजाति थियो। पछि त्यो हाम्रो उसको मुस्ताङको ठिन्तन, छिन्तन र स्याङतन त्यो तिनवटा मिलाएर 3 गाउँले भनेर बनाएपछि त्यो 59 मा गरेको, पहिला 61 थियो। र फ्रीमा फेरि त्यो फ्रीको बारेमा अलिकति उ छ र फ्रीको बारेमा म त्यहाँ हुँदाखेरि एउटा अङ्ग्रेजी र नेपालीमै हामीले एउटा पुस्तिका निकालेको छौँ आदिवासी जनजातिहरू भनेर, त्यसमा त्यो फ्रीमा उल्लेख छ है। त्यो त्यसमा फ्री भन्ने के हो भन्ने कुरो चाहिँ नि त्यो पुस्तिकामा, त्यो प्रतिष्ठानले त्यो निकालेको किताबमा त्यो फ्री भन्ने कुरो चाहिँ त्यसमा उल्लेख छ। तर त्यसमा उहाँले भन्नुभएको छ केही कन्ट्रोभर्सी छ, त्यसमा नभएको होइन। अन्त अर्को कुरो उहाँले भन्नुभएको कुराहरू जुन छ नि कतिमा भएन, त्यहाँ सुरु सुरुमा काम गर्दाखेरि त्यो कति कति लोपोन्मुख कतिवटा समुदायको तपाईँको सङ्गठनै थिएन। ती सङ्गठन बनाउनेपट्टि त्यो वातावरण सिर्जना गर्नलाई महासङ्घलाई मद्दत गर्नेपट्टि यसमा लाग्यौँ। जस्तो महिलाको त थिँदै थिएन, त्यो पनि बनाउने हरेक कुरो यसमा हो। र उहाँले भन्नुभएको जस्तो जुन छ नि यस्तो मूल उद्देश्यबाट अरूभन्दा पनि अरू सानसानो उद्देश्यमा जस्तो पहिचान, त पहिचान त आदिवासी जनजातिको हामीले हेरेको सबभन्दा ठुलो विषय नै पहिचान। हामी एउटा त आदिवासी जनजाति एक अर्काभित्रमा पहिचान गर्नु मात्रै होइन, आदिवासी जनजातिलाई नेपालको अरू जातिहरू, हामी जनजाति भयौँ, अरू जाति छ नि, तिनीहरूलाई पहिचान गराउनु पनि थियो र राज्यमा अलि हामीलाई इस्टाब्लिस गराउनु पनि थियो, त्यो अन्तर्राष्ट्रिय रूपमा पनि हामीलाई चिनाउनु थियो। त्यसै कारण हामीले अङ्ग्रेजीमा पनि निकाल्यौँ। र यो हुँदा हुँदै पनि राज्यले दिने बजेट त एकदम सीमित थियो। राज्यको आदिवासी जनजातिमाथिको दृष्टिकोण त तपाईँ हामी सबैलाई थाहा छ, किन राज्य त अरू समुदायले चलाउँछ नि त। त्यसले गर्दाखेरि राज्यबाट आउने जुन यो सीमित स्रोत साधन हुन्छ नि, त्यो सीमित स्रोत साधन त्यहाँ हामीले त्यही हाम्रो आदिवासी जनजातिभित्रमा चाहिँ उ गर्नुपर्ने हो। त्यसमा जो सङ्गठित थियो त्यसले अलिकति बढी पाएर किन काम गर्न सक्यो, जो असङ्गठित थियो त्यसले उ हो, बिस्तारै सङ्गठित हुँदै जाने तिनीहरूलाई गर्नु सकिने भन्ने हिसाबले गरेको हो। र उहाँले भन्नुभएको कुरो ठिक छ, सबैलाई कतिले अलिकति बढी भयो होला, कतिले कम भयो होला, त्यो अवस्थाहरू, किनभने त्यो सङ्गठित र असङ्गठित कुरा भयो। अन्त महासङ्घबाट पटक पटक जुन सिफारिस चलाउँथ्यो, हामीले महासङ्घलाई बलियो बनाउनेपट्टि लाग्यौँ क्या। सुरुमा महासङ्घ बलियो भयो भने प्रतिष्ठानलाई पनि हुन्छ, आदिवासी जनजातिको उत्थानमा पनि बल पुग्छ, त्यो अधिराज्यभरि त्यो महासङ्घको होस् भनेर आदिवासी जनजाति उत्थान प्रतिष्ठानको सबभन्दा ठुलो सहयोग नै महासङ्घलाई जान्थ्यो, बजेटै महासङ्घकोले पाइरहेको थियो नि त्यसमा।
मलाई चाहिँ लागेको अहिले समग्र उसमा हेर्दाखेरि चाहिँ मलाई चाहिँ लागेको कस्तो भन्दा अलिकति लिडरसिप त एकदमै भिजनरी आउनु पर्यो। त्यसमा कम्तीमा एउटा ब्रेक थ्रु गर्ने, कुनै उसको कार्यकालमा कुनै न कुनै नयाँ खालको प्रोग्राम ब्रेक थ्रु गरेर इम्प्लिमेन्टेसन गरेर नयाँ खालको रिजल्ट ल्याउने खालको चाहिँ व्यक्ति आउनु पर्यो एउटा। अर्को चाहिँ कस्तो भन्दा म्यानेजरियल स्किलदेखि लिएर जहाँ चुनौती छ त्यहाँ अवसर छ भन्छ नि। हाम्रो आदिवासी यहाँ संसारको इतिहास हेर्दाखेरि अहिले संसारमा आदिवासीहरूको जनसङ्ख्या चाहिँ लगभग 5% रहेछ, तर गरिबी चाहिँ कति रहेछ? 15%, भनेको 300 गुणा बढी चाहिँ गरिबी छ आदिवासीमा संसारको तथ्याङ्क। नेपालको तथ्याङ्क हेऱ्यौँ भने पनि अब गरिबीमा पनि बढी आदिवासी नै छन्। हेर्नुहोस्, शिक्षामा पछाडि पनि प्राय आदिवासी नै छन्। अब राजनीति पहुँच पनि आदिवासीकै कम छ, महिलाको समावेशीमा पनि आदिवासीहरू नै अलिक पछाडि छन्, होइन? अब विभिन्न विज्ञदेखि लिएर राज्यको उच्च निकायको जनशक्ति उत्पादनमा पनि आदिवासी नै कम छन्। अब जागिर खानेमा त झन् तपाईँ हाम्रो आदिवासीहरू त अहिले के देखिन्छ भन्दा सबै खाडी मुलुक जाने, यस पास गर्ने, खाडीतिर जाने, अनि जागिर खाने पनि देखिँदैनन्। यस्तो अवस्था छ। अबको नेतृत्वले मलाई लाग्छ मुख्य चाहिँ राष्ट्रिय मूल प्रवाहीकरणमा ब्रेक थ्रु गर्ने खालको गतिविधि चाहिँ ल्याउनु पर्छ जस्तो लाग्छ मलाई लागेको है। राष्ट्रिय मेन स्ट्रिमलाई प्रहार गर्ने, राजनीतिक पहुँच बनाउने, शैक्षिक पहुँच बनाउने, रोजगारी स्वरोजगारी पहुँच बनाउने, राज्यको विभिन्न निकायमा पुग्न सक्ने बनाउने र हाम्रो आदिवासी जनजातिहरूको चाहिँ अब अहिले ठुलो च्यालेन्ज अहिले भाषा पढाउने नै मातृभाषा शिक्षा अहिलेसम्म कक्षा 1 देखि 3 सम्म आधारभूत पढाउने भनेको छ, त्यही अहिलेसम्म हामी व्यवहारमा लागू गर्न सकेका छैनौँ। आदिवासीहरूको त्यो भाषा विभिन्न धेरै भाषा छ, त्यो विद्यालयमा पठन पाठन हुन सकेका छैन। अब स्वास्थ्यको कुरा गर्नु हो भने आदिवासीहरू धेरै पछाडि छन्, स्वास्थ्य सम्बन्धीमा चेतनाहरू कम छन्। अब आदिवासीलाई ब्रेक थ्रु गर्ने एउटा चाहिँ राजनीतिबाट हो, अर्को चाहिँ कृषि, पर्यटन र जीविकोपार्जन। आदिवासीहरूलाई कृषिमा चाहिँ ब्रेक थ्रु गर्नु पर्यो। पर्यटन, अब आदिवासीहरूको धेरै देखेको चाहिँ गरिबी उन्मूलन गर्न सक्ने ठाउँ भनेको कृषि र पर्यटन व्यवसायमा हुन सक्छ।
अब अन्तिम चरणमा हामी आइपुगेका छौँ। डाक्टर सोमबाटै म सुरु गर्न चाहन्छु। संविधानले व्यवस्था गरेका अब यो संवैधानिक आयोगहरू, आदिवासी जनजाति आयोग, भाषा आयोग, समावेशी आयोग छ। अब यतापट्टि आयोग गठन गर्ने अनि प्रतिष्ठानलाई चाहिँ निष्क्रिय बनाउने भन्ने तर्क सुनिन्छ। अब प्रतिष्ठानको हालतको बारेमा हामीले जुन छलफल गऱ्यौँ स्थिति त्यही हो। अब आयोग गठनको बारेमा चाहिँ के छ नि यहाँहरूको दृष्टिकोण के छ, कस्तो दबाब कतिको छ, के नचाहिने हो कि प्रतिष्ठान भएपछि के छ?
आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान यो चाहिँ इम्प्लिमेन्टेसन, यो चाहिँ काम गर्ने संस्था हो। यो चाहिँ वास्तवमा परिवर्तन, अब आदिवासीहरूको सामाजिक अवस्था, सांस्कृतिक अवस्था, धार्मिक अवस्था, राजनीतिक अवस्था, चेतनाको स्तर, पहुँच, मेन स्ट्रिमिङ गर्ने स्किलहरू, इम्पावरहरू गर्ने संस्था भनेको नेप्डिन अथवा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान हो। यो हाम्रो लागि आवश्यक छ, यसलाई हटाउन हुँदै हुँदैन। यो पनि आवश्यक छ र आदिवासी आयोग पनि आवश्यक छ। आदिवासी आयोग भनेको चाहिँ विशेष गरेर त्यो चाहिँ अध्ययन गर्ने, अनुसन्धान गर्ने, वास्तविक के छ त्यो पहिचान गरेर नेपाल सरकारलाई वास्तविक समस्या छ भने कहाँ समस्या छ, भाषामा छ कि, शिक्षामा छ कि, स्वास्थ्यमा छ कि, रोजगारमा छ कि, महिलामा छ कि, अथवा राजनीतिमा छ कि, कहाँ छ त्यो अध्ययन गर्ने र अध्ययन गरेको रिपोर्ट अनुसार चाहिँ यो गर्दाखेरि चाहिँ आउटवे आउँछ भनौँ न। यो काम गर्दाखेरि, यो काम गर्दाखेरि चाहिँ आदिवासी जनजातिहरूको भोलिको दिनमा चाहिँ समस्या समाधान हुन्छ, गरिबीबाट उन्मुक्ति पाउँछन्, अशिक्षाबाट उन्मुक्ति पाउँछन्, रोगीबाट निरोगीतिर परिवर्तन हुन्छन्, अशिक्षाबाट शिक्षामा परिवर्तन हुन्छन् भन्ने सिफारिस गर्ने संस्था चाहिँ फेरि आदिवासी जनजाति आयोग हो। उसको सिफारिस मात्रै गर्ने हो, अध्ययन गर्छ, सिफारिस गर्छ, तर त्यो सिफारिस अनुसार राज्यले वास्तविक परिवर्तन ल्याउनु पर्ने, वास्तविक परिवर्तनको गतिविधि गर्नुपर्ने, वास्तविक परिवर्तन आदिवासी जनताको जुन 5वटा समूह छुट्याएको छ, सबै समूह बराबरी अनुभूत गर्न सक्ने बनाउने चाहिँ फेरि आदिवासी जनजाति प्रतिष्ठानै चाहिँ छ। त्यसैले गर्दाखेरि मलाई दुईटै संस्था चाहिन्छ, आदिवासी जनजाति आयोग पनि चाहिन्छ, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान पनि चाहिन्छ। अब कुरो भन्नुहुन्छ भने चाहिँ उद्देश्यहरूमा अलिअलि उसले चाहिँ सिफारिस गर्छ, तर यसले चाहिँ वास्तविक परिवर्तनका गतिविधिहरू गर्छन्, त्यति फरक हो। अब उद्देश्य चाहिँ फेरि मिल्नेछ, यताको र मैले उताको हेरेँ, उद्देश्यहरू यताले काम गर्छ, उताले सिफारिस गर्छ, तर कामहरू चाहिँ एकअर्कामा पूरक छन्। एउटा सिक्काको दुईटा पाटो भने जस्तै। हजुर,
आदिवासी जनजातिलाई केन्द्रित गरेर आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान एउटा भयो, अनि आयोग गठन गर्ने संवैधानिक व्यवस्था छ, समावेशी आयोग छ, भाषा आयोग भने पनि आदिवासीसँग सन्दर्भ होला, गुम्बा विकास समिति छ, अब थारू आयोग छुट्टै छ। यतिका धेरै संरचनाहरू हामीलाई चाहिने हो कि के हो? विमलाजी आफ्नो धारणा राखिदिनु।
फेरि आदिवासी जनजाति प्रतिष्ठान भएपछि आयोग चाहिने कि नचाहिने भनेपछि एउटा खुट्टा टेकेपछि अर्को खुट्टा चाहिने कि नचाहिने भने जस्तो भयो कि यो चाहिँ। त्यो चाहिँ वास्तवमा के हो भन्दाखेरि आदिवासी अघि नै डाक्टर सोम दाइले पनि भन्नुभयो, आदिवासी जनजाति प्रतिष्ठान थियो 59वटा आदिवासी जनजातिहरू जो चाहिँ सिडिओ कार्यालयमा दर्ता भएर चाहिँ काम गरिरहेछन् अथवा त्योभन्दा पनि बढी आदिवासी जनजाति सङ्घ संस्थाहरू अहिले भइरहेको छ। त्यो जनजाति सङ्घ संस्थाहरूसँग प्रत्यक्ष रूपमा चाहिँ काम गर्ने, कार्यान्वयन गर्ने संस्था भयो प्रतिष्ठान भनेको चाहिँ। तर आयोग भनेको चाहिँ नीति निर्माणको तहमा काम गर्ने, डकुमेन्टेसनको तहमा काम गर्ने खालको संस्था भयो।
जसले डकुमेन्टेसनको तहमा काम गरेर चाहिँ यो चाहिँ सिफारिस गर्छ, त्यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ प्रतिष्ठान नभइकन कसरी कार्यान्वयन गर्ने? फेरि प्रतिष्ठान नभइकन फेरि आदिवासी जनजाति सङ्घ संस्था त्यो अहिले आधिकारिक 59वटै आदिवासी जनजाति सङ्घ संस्था र त्यसपछि त्योभन्दा बढी पनि आदिवासी जनजाति सङ्घ संस्थाहरू होलान् भोलि, त्यो सङ्घ संस्थाहरूसँग कसरी काम गर्ने त? सिधै आयोगले मात्रै कसरी काम गर्न सक्छ? त्यसलाई त्योभन्दा पनि त्यो प्रश्न भइरहँदाखेरि अहिलेको अवस्थामा चाहिँ आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानलाई अहिलेको भन्दा पनि सशक्त अवस्थाको चाहिँ नेतृत्व चाहिएको छ। अलिकति राम्रो खालको नेतृत्व, सशक्त हुने नेतृत्व, जसको राजनीतिक पहुँच होस्, आर्थिक पहुँच पनि बढाउन सकोस्, त्यसपछि शैक्षिक पहुँच, सबै खालको पहुँच, राज्यको मेन स्ट्रिमसँग पहुँच र आदिवासी जनजातिहरूसँग पनि पहुँच, top to bottom, bottom to टपको पहुँच भएको र त्यसलाई मनन गर्न सक्ने खालको नेतृत्व सहितको चाहिँ अहिले प्रतिष्ठानमा चाहिँ त्यस्तो खालको नेतृत्व खाँचो छ। र आयोग पनि प्रतिष्ठान भएपछि नेतृत्व प्रतिष्ठान भएपछि चाहिँ आयोग नचाहिने भन्ने कुरा त हुँदै होइन। हाम्रो ती डकुमेन्टेसनको कुराहरू, त्यसको रिसर्चको कुराहरू, त्यसको नीति निर्माणको तहहरूको कामहरू चाहिँ कसले गर्ने त भन्दाखेरि आयोगले काम गर्ने। त्यो भएको हुनाले यो दुइटै आवश्यक छ। र प्रतिष्ठानले अहिलेको भन्दा चाहिँ एकदम सशक्त खालको, राम्रो खालको, योभन्दा राम्रै अब सबै काम गर्न सक्ने, जसले चाहिँ अब फड्को मार्न सकोस् अहिलेको मुद्दालाई, पहिचानलाई, आदिवासीको मुद्दालाई, पहिचानलाई, आदिवासीको सवालहरूलाई, आदिवासीको चाहिँ सबै कामहरू नीति निर्माणको तहमा सबै पुगाउन सकोस्, त्यस्तो खालको नेतृत्व सहितको चाहिँ यो आवश्यकता छ। यो एउटा भएपछि अर्को नचाहिने भन्ने कुरा प्रश्नै आउँदैन।
हजुर, ताम्ला उक्याप कहाँ जान चाहन्छु। अब यहाँ विमलाजीले अर्थात् हाम्रो डाक्टर सोम धिमालले जुन कुराहरू उठाउनुभयो, प्रतिष्ठानको स्वरूप यस्तो होस् भनेर उहाँहरूले परिकल्पना गर्नुभयो, नेतृत्वको बारेमा उहाँहरूले धारणा राख्नुभयो। हाम्रो आदिवासी समुदायमा त्यस्तो खालको व्यक्तित्व, त्यस्तो खालको चाहिँ नेतृत्व दिने व्यक्तिहरू नभएको हो कि किन अब यो यस्तो हामी निम्छरो भएर बसेको?
यो सम्बन्धमा उहाँ भाइ र बहिनीले जुन सुझावहरू उहाँहरूको जुन म त्यसमा सहमत छु। तर अब अहिलेको अवस्थामा वर्तमान सरकारबाट हामीले we must hope for the best, तर मलाई लाग्छ धेरै आशा गर्ने मैले ठाउँ देखेको छैन कि अहिलेको गभर्मेन्टको क्रियाकलापहरू। अहिले मैले के सुन्छु भनेदेखि यो थारूलाई फुटाएर राणा थारूलाई अर्को बनाउने भएको छ अरे भन्छ, तर त्यो वास्तवमा हाउसबाट इन्डोर्स गर्नुपर्छ हाम्रो ऐन अनुसार। अर्को कुरो त्यो आयोगको नाममा थारू आयोग बेग्लै बनाएको छ, आदिवासी जनजाति आयोग। त्यसले यो वर्तमान सरकारको यो आदिवासी जनजातिपट्टिको त्यो जुन एउटा आइडिया छ नि त्यो रिफ्लेक्ट भएर आएको छ, एकदम नेगेटिभली रिफ्लेक्ट भएको छ। र अहिले वर्तमान सरकारले त्यो अन्तरिम संविधानमा आदिवासी जनजातिले पाएको विभिन्न चाडपर्व हरेकमा विधाहरू थियो, सबै कर्टेल भइरहेछ। यसकारण मलाई लाग्छ उहाँहरूले जुन भन्नु भएको छ भाइ बहिनीहरूले, त्यो उहाँहरूको भावना म एकदमै कदर गर्छु र हुनुपर्ने पनि त्यही हो। तर अहिलेको यो वर्तमान व्यवस्थापन भनौँ अथवा सत्ता छ नि, आदिवासी जनजातिमाथि सिन्सियरली थिङ्क गरेको हो होइन, त्यो हामीले आफ्नो हुन्छ। आदिवासी जनजातिको मान्छेहरू कोही कोही ठाउँमा नियुक्तिहरू भएको छ, जस्तो प्रज्ञा प्रतिष्ठानको उपाध्यक्ष एकजना युनिभर्सिटी भाइस चान्सलर। तर कस्तो मान्छेहरू भएको छ भने आदिवासी जनजातिको देखि अलिकति बेग्लै सोचाइ राख्ने, अनि इन्डियातिर मिर्जाफरहरू भन्छन् त्यसरी, अनुहार त जनजाति हो तर त्यस्तो अपर्चुनिस्ट मान्छेहरूलाई चाहिँ नि राखेको देखिन्छन्। र अर्को कुरो यो समावेशी आयोग भनेर भन्छ, त्यो भन्नु खोजेको के हो? अस्ति समावेशी आयोगको अध्यक्षमा त एकजना बाहुन राखेको थियो, धन्न त्यो बाहुनले अस्ति राजीनामा गरे। त्यसकारण यो अहिलेको जुन सरकार छ अथवा सत्तासीनहरू जुन छ नि, त्यसको आदिवासी जनजातिहरूमाथिको भावनालाई हामीले त्यति ठुलो आशावादी भएर हेर्नुपर्छ जस्तो लाग्दैन। तर पनि आदिवासी जनजाति आन्दोलन चाहिँ नि कायम राख्नुपर्छ, यो अघि बढ्नुपर्छ, एक दिन यसले जरुर पनि सफलता प्राप्त गर्छ। तर अहिलेको वर्तमान यस्तो जुन प्रकारको सत्तासीनहरूबाट मैले धेरै आशा चाहिँ गरेको छैन। त्यो अब हेर्दै जान्छ, विभिन्न नियुक्तिबाटै थाहा हुँदै जान्छ।
यो हाम्रो आदिवासी जनजातिहरूको आन्दोलन पनि शिथिल भएको अहिले लाग्दैन? हाम्रो प्रेसर पो कम भयो कि?
प्रतिष्ठान जुन हिसाबले हामीले प्रतिष्ठानको ऐन तर्जुमा गऱ्यौँ, त्योभन्दा अगाडि जनजाति विकास समितिमा गऱ्यौँ, त्यस बेला हामीले यो हामीले अलिकति यो दलीय भावनाहरू सोच्नु सकेनौँ। जब महासङ्घ चाहिँ दलीयकरण हुँदै गयो, त्यसको रिफ्लेक्सन आदिवासी यो प्रतिष्ठानमा हुँदै गयो। त्यसले गर्दा प्रतिष्ठान अलिक कमजोर भएको। अघि नै उहाँ बहिनी र भाइहरूले भन्नुभयो, त्यो प्रतिष्ठानमा त्यो रिफ्लेक्ट भएर आयो। किनभने प्रतिष्ठान बलियो भयो भने महासङ्घ बलियो हुने, महासङ्घ बलियो भयो भने प्रतिष्ठान बलियो हुने को रिलेसन भएको हुनाले। तर अब अहिलेको वर्तमान परिप्रेक्ष्यमा अब जस्तो अहिले प्रतिष्ठानको पदाधिकारी खाली भएको बेलामा, आयोगहरू खाली भएको बेलामा हामीले धेरै we must think for the best, तर we shouldn't hope for much भन्ने कुरो नि त्यो हो। त्यो चाहिँ मलाई लाग्छ समयक्रमले देखाउँदै जान्छ है।
अब हामी अन्तिम चरणमा आएका छौँ। अब हाम्रो आदिवासीहरूको यो प्रतिष्ठानबाट, आयोगहरूबाट अर्थात् राज्यबाट चाहिँ कसरी अपेक्षा गर्ने र हामीले कस्तो भूमिका खेल्नुपर्छ, छोटोमा आफ्नो भनाइ राख्दिनँ। म पहिला सोम धिमाल कहाँ आउँछु अनि विमलाजी र अनि ताम्ला कहाँ आउँछु। पहिला सोम धिमालजी कहाँ भन्नुहोस्, तपाईँ कन्क्लुड आफ्नो राखिदिनु होला।
त्यो कुरामा अलिकति जोडेँ, त्यो जुन आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान र आदिवासी जनजाति आयोग जुन खाली छ, त्यसमा चाहिँ नेपाल सरकारबाट यथासक्दो छिटोभन्दा छिटो चाहिँ नियुक्ति हुन सकुन् आदिवासीका राम्रा मान्छेहरू भन्ने एउटा पहिलो अनुरोध गर्न चाहन्छु।
हजुर।
अब चाहिँ कसरी राम्रो मान्छे लबिङ गर्न सकिन्छ भन्दाखेरि अब जस्तै अहिले नेकपाको सरकार छ, अब काङ्ग्रेसकोलाई त दिँदैन होला मेरो विचारमा, नेकपाकोलाई नै दिन्छ। तर नेकपाको भित्रको पनि अब त्यहाँ पनि आदिवासी जनजाति महासङ्घ गठन भएको छ, पार्टीभित्रको पार्टीको क्याडरहरूलाई समेटेर एउटा गठन भएको छ। त्यहाँभित्रको पनि अब सबैभन्दा क्यापेबल मान्छे, अब फिटेबल मान्छे अथवा सुइटेबल मान्छे, अब त्यो हाम्रो लागि चाहिने मान्छे त्यो महासङ्घ मार्फतबाट चाहिँ एक्सर्साइज गरेर राम्रोभन्दा राम्रो मान्छे त्यो नेताको पछि अथवा नेताले सिफारिस गरेको भन्दा पनि हाम्रो मान्छेले फलानु मान्छेलाई चाहिन्छ है, फलानु मान्छेले चाहिँ हाम्रो लागि आवश्यक छ भनेर त्यो महासङ्घले सिफारिस गरेर कम्तीमा चाँडोभन्दा चाँडो चाहिँ नेप्डिन र आयोगमा चाहिँ दुईतिरै चाहिँ मान्छेहरू नियुक्त हुन सकुन् भन्ने म यति कुरा राखेँ।
अहिलेको प्रतिष्ठानमा रिक्त रहेको पद अब अहिले खाली हुँदैछ, उपाध्यक्ष र सचिव खाली भइरहेको प्रतिष्ठानमा पनि र आयोगमा पनि जुन रिक्त रहेको पदहरू छ त्यो पदहरूलाई परिपूर्ति गर्नको लागि चाहिँ अब सरकारी तौरबाट नियुक्ति हुने हो भने पनि जस्तै क्यापेबल मान्छेहरू नै नियुक्ति होस् भन्ने कुरा हामी सबैको चाहना छ र जसले गर्दाखेरि आदिवासी जनजातिहरू सबैजनाले त्यो प्रतिष्ठान रहेको, आयोग रहेको, समावेशी आयोग रहेको, भाषा आयोग रहेको, सबै आयोग रहेको चाहिँ उहाँले चाहिँ महसुस गर्न सकौँ हामी सबैले भन्ने कुरा हामी सबैलाई महसुस भएको छ। र यसको लागि चाहिँ जुन अब जसले जसरी चाहिँ त्यहाँ आयोगहरूमा जानको लागि, प्रतिष्ठानहरूमा जानको लागि खालि आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्रै अब जो मान्छेले चाहिँ अब भिजन मिसन बोकेको छैन उही मान्छे व्यक्तिगत स्वार्थको लागि मात्रै दौडेर अब जससँग पहुँच छ उहीसँग मात्रै दौडेर ऊ त्यस्तो खालको मान्छे नियुक्ति हुनुभन्दा पनि आदिवासी जनजातिलाई चाहिने राइट मान्छे त्यहीँको चाहिँ त्यहाँनिर नियुक्ति भन्ने कुरा चाहिँ हामी सबैले आशा पनि गरौँ र त्यस्तै खालको आवश्यकता पनि छ भन्ने कुरा मैले अहिले राख्न चाहन्छु।
नेपाल सरकारको विभिन्न पदमा बसे। अघि यहाँ गुम्बा व्यवस्थाको कुरा आयो, त्यसको फाउन्डर सदस्य चाहिँ मै हुँ, दुर्गम क्षेत्रको पनि है, त्यहाँबाट।
ए हजुर, हजुर।
अब यो अहिलेको प्रतिष्ठान आयोगको इत्यादिमा छन्, मैले अघि नै बिन्ती गरेँ, यो उहाँले भन्नुभएको भावना अनुसार समेटेर मान्छेहरू आउन सक्यो भने धेरै राम्रो हो। तर मैले चाहिँ नि यसमा धेरै आशा गर्ने ठाउँ देखेको छैन, किनभने अहिलेसम्मको यो अहिलेको सरकारको क्रियाकलापहरू, यो अहिलेको सरकारले जुन प्रकारले अहिले क्रियाकलापहरू गरिरहेको छ नि, र आदिवासी जनजातिको उत्थानको लागि अहिले भनौँ न यो यो अहिलेको वर्तमान सरकार आएपछिको जुन क्रियाकलाप छ, मैले त्यति सन्तोषजनक र त्यति आशाजनक देखेको छैन। तर उहाँहरूले उहाँ अब यङ्गर जेनेरेसन मान्छेहरू हुन्छ, उहाँहरूले जुन आशा गर्नुभएको छ त्यही आशा होस् भन्ने म शुभकामना व्यक्त गर्छु। र आदिवासी जनजातिको उत्थानको लागि भविष्यमा चाहिँ नि यो आदिवासी अधिकारको उसको लागि सबैजना मिलेर लागौँ भन्ने आग्रह गर्छु। धन्यवाद।
धन्यवाद छ यहाँ तिनैजना हाम्रो सहभागीहरूलाई। आदरणीय दर्शकवृन्द, आज हामीले जनसवाल कार्यक्रम कोभिड-19 विशेष कार्यक्रम अन्तर्गत हामी आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान र निकट भविष्यमा गठन हुने आदिवासी जनजाति आयोगका सन्दर्भमा छलफल गऱ्यौँ। आजको छलफलमा हुनुहुन्थ्यो आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानका संस्थापक कार्यकारी निर्देशक नै भनौँ अब ताम्ला उक्याप, उहाँ ल्हासाका लागि तत्कालीन महावाणिज्यदूत हुनुहुन्थ्यो। त्यसै गरिकन हामीसँग हुनुहुन्थ्यो आदिवासी अभियन्ता डाक्टर सोम धिमाल, युवा अभियन्ता हुनुहुन्छ, आदिवासी अधिकारकर्मी हुनुहुन्छ। त्यसै गरी अर्का अधिकारकर्मी विमला सुनुवार हुनुहुन्छ। तिनैजना सहभागीहरूलाई कार्यक्रममा सहभागी भइदिनु भयो, अमूल्य विचार राखिदिएर हाम्रो दर्शकहरूलाई लाभान्वित बनाइदिनु भयो। यसको लागि टेलिभिजनको तर्फबाट, मेरो तर्फबाट धन्यवाद दिएर कार्यक्रमबाट छुट्टिन्छु र आदरणीय दर्शकवृन्द, तपाईँहरूसँग पनि आजको लागि म छुट्टिन्छु। भोलि अर्को विषय, अर्का अतिथि र अन्य सहभागीका साथ हामी उपस्थित हुनेछौँ। आजको लागि भने सम्पूर्ण युनिट र प्राविधिक सहयोगमा हाम्रो सूर्य लामालाई धेरै धेरै धन्यवाद दिएर बिदा चाहन्छु। नमस्कार।